तपाईँ यति मैले केस हालिदिएँ भने, त्यो कमेन्टले केस हालिदियो भने केस नि लाग्न सक्छ। त्यो कमेन्ट चाहिँ म स्योर हाल्छु, किन भन्दाखेरि यति मलाई तपाईँले त्यति भन्ने तपाईँको कुनै हक छैन। म तपाईँको कुनै आफन्त पर्दिनँ, तपाईँको न बाउपट्टिको न कतै आमापट्टिको। सो गाइस, फेरि पनि हेलो, नमस्ते, welcome back to our new
vlog. म बोल्दिनँ नि।
स्वागत छ हजुरलाई फेरि पनि क्रेजी कालेको नयाँ न्यू डे न्यू भ्लगमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अहिले चाहिँ बिहान भइसक्यो, अनि आमा हेर्नु नि, मुख पनि देखेन।
बिहान होइन कि?
बुढीले पनि मुख पनि देखेन। तर हामी चाहिँ बिहान नै उठेर चाहिँ दाइले छोड्न गएको थियौँ है, भेनाजुलाई छोड्न गएको।
फेरि आएर सुतेको।
फेरि आएर सुतेको।
मैले माम पकाएर फेरि सुतेको।
उसले माम पकाएर नि फेरि सुतेको अरे। अब चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ, किन भन्दाखेरि माम नखाइकन जिन्दगी चल्दैन, मायाले संसार चल्दैन भने जस्तै भात नखाई संसार चल्दैन हाम्रो है।
मायाले संसार चल्दैन? चल्छ।
कसरी चल्छ?
चल्छ।
हो। सो त्यही नै होला। अब आजको भिडियोको डे कसरी हुन्छ let's see, हेर्दै गरौँ। म मुखसुख धुन जान्छु, अनि अब खानासाना बुढीले बनाएर राखिसकेको छ, खानासाना खानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ अब हेरौँ के कस्तो हुन्छ। अब के गर्ने सोचिरहेको छु मैले, let's see. सोचेको त राम्रै छु। अनि यहाँ चाहिँ आलु भुजिया, अनि यहाँ तरकारी, अनि यहाँ चाहिँ भात होला। आलु भुजिया, आलु भुजिया, अरे आलु भुजिया खाने भन्छ, आलु भुजिया, आलु भुजिया, आलु भुजिया। यहाँको फेरि ढोका लास्टै। यसको काम छैन, खालि त्यहाँ गर्लफ्रेन्डसँग बोल्यो, बस्यो। ओइ, नक्र उठ्नु फेरि। म मुख धुन्छु। अनि एउटा झ्याउ लाग्ने कुरा चाहिँ कि मेरो युट्युब पेमेन्ट नै दिएन कि, किन दिएन, के कारणले दिएन, थाहा नै भएन। अनि नि कस्तो मिठो फलेको कि यो। अनि साग भयो। अनि वान्स अगेन धेरै दिनपछि फेरि पोखराको 1 मन्थ आफ्टर कति दिनपछि पोखराको भ्यू म त फेरि जहिले देखाइरहन्छु नि त पोखराको भ्यू। अनि आमा जसलाई नि अब सेफ फ्लाइट, अब सेफ जर्नी भन्न लाग्यो, सेफ फ्लाइट भन्छ, अब सेफ जर्नी साथी, नभनिकन नै गएछौ होइन। भन्न त बिहान मैले फोन त बिहान नै गरेको थिएँ कि कति जाने भन्थेँ, अहिले जान्छु एकछिन भनेको थिएँ, तर ऊ चाहिँ हामी सुतिर राख भनेर चाहिँ नभनिकन गएछन्। त्यसको लागि ल फेरि चाँडै भेट्न पर्छ। एमएचएस हुँदा चाहिँ हल्का रमाइलो हुन्छ, किन भन्दाखेरि अब भनौँ न, साथीहरू जो भयो भने रमाइलो जाने। Everyone guys, 2025 happy new year everyone. म चाहिँ मुख धुन्छु ह्याप्पी न्यु इयरमा। ल, अब चाहिँ खाना खानेलाई भेट्छ। अब चाहिँ खानासाना पस्किनु लागिसक्यो। बग्यो खोला झरेको। ल त बुढी, त क्यामेरा आउ, आउ न।
लुगा लाउनु
आउनु सामान देऊ न। ब्याग खान्छु नि यार बुड्सले लो। ल, अब चाहिँ खानासाना पस्केको चाहिँ बनाएको चाहिँ मेरो बुड्स है। हो कि बुड्स? मेरो बुड्स धेरै सोझी छिन्ने होला। हजुर, यो रफ पारा भयो नि बुड्स। कति हालिदिउँ तिमीले? यतै हालिदिनु हुन्छ?
खै हात हटाउनु त, धेरै हुन्छ।
धेरै हुन्छ? यति भयो?
भयो।
ओके, डन। यस बुड्स भन न।
भन्दिनँ।
तिमी यस्तो रहेछौ। सो ल, आज चाहिँ हाम्रो बुढीहरू चाहिँ, मेरो बुढी अनि प्रतीक्षा बहिनी अनि उता मुना सुड्डी अनि नितु भाउजूहरू चाहिँ उहाँ के अरे मेला हेर्ने जाने कुरा छ। किनकि 2025 मेला वसुन्धरा पार्कमा लागिसकेको छ। अनि सबैजनालाई वेलकम छ वसुन्धरा पार्कमा, किन भन्दाखेरि मेरो त्यहाँ कन्सर्ट हुँदैछ।
छिटो हाल भात, भोक लागिसक्यो।
रहेछ।
2 बजिसक्यो कम्ती हो। बिहान छिटो उठेर पुऱ्याउन गएको भएर निन्द्रा बिच्केर फेरि हो कि। कस्तो माथिबाट
तपाईँहरूलाई मर्निङ अफको भिडियो नि हालिदिन्छु त्यहाँ, अहिले एकछिनमा हालिदिन्छु। फर्स्टमै उसमै हालिदिन्छु म, के अरे, हाइलाइटमा।
अलिकति अझै भयो। ल अब समात तिम्रो क्यामेरा, मलाई भोक लागिसक्यो, म भात खान्छु।
अचार अचार कसरी हालिदियो र?
अचार पनि हाल्यो है।
ल्याङ हान्छु नि यार, वेब्स यार तिमी यार। सुन।
कस्तो थालो यो त?
यो फुकाला त।
कस्तो ठुलो थालो यो?
मुलाको अचार चाहिँ यही हो कि, यस्तो मिठो हुन्छ नि होइन बेब्स? हाम्रो मम्सले पठाइदिनु भएको, मम्मीले उता।
अझै लप्सीको नि हालेर पठाइदिन्छु।
लप्सीको नि, हप्सी के अरे कस्तो?
म त मागिहाल्छु। नदेखाउ कि यता।
लप्सीको अचार नि हाल्ने रे बुढीले। ए के अरे, ल्याउनु मलाई नि हाल्छ नि। अब चाहिँ हामी खानासाना खान्छौँ। अनि सन्तोषको घरतिर जानेलाई भेट्छौँ। अहिलेको लागि चाहिँ अब यति नै गरौँ ल, कपडा सपडा लाउँछु नि, यति नै यो। अब कपडा न अस्ति लिएर आएको नयाँ लाउने हो?
के नयाँ?
नयाँ कपडा लिएर आएको त कुर्ता सुरुवालवाला।
लाउँछ।
कहिले लाउँछ त्यो त चाहिँ?
टी सर्ट लाएर जान्छु।
यस्तरी फेरि गाला फुट्ने गरेर चड्कनमा हान्ने फेरि।
त्यस्तो नभन न बुढो। पाइटी सर्ट लगाएर जान्छु।
आज मेरो पुरा गर, कुर्ता सुरुवाल लगाएर जा। हान्छ नि फेरि मलाई नरिस उठाएकै।
मेरो गाला पनि कुर्ता सुरुवाल लगाएर जान्छ?
जान्छ। यो गर्लफ्रेन्डसँग बोलेर बसिरहेको।
उता जा न, उता जा, उता जा।
गर्लफ्रेन्डसँग बोलेर बसिरहेको यो गर्लफ्रेन्डसँगै। यसको काम छैन गाइस। म एक दिन गर्लफ्रेन्ड बुहारी नानीको फेस नै रिभिल हानिदिन्छु कुन दिन।
तिमीलाई के भयो, डर लाग्यो?
म त हान्ने हान्ने कि मलाई रिस उठ्छ कि यस्तो कुरा देखेर।
तिमीले हालेको त।
के?
फेस।
सो ल, अब चाहिँ हामी खानासाना खान्छौँ, अनि त्यसपछि भेट्छौँ है त। अहिलेको लागि ड्यामसित, ड्यामसित। ल, खानासाना खाइवरी हामी चाहिँ अब बुढी चाहिँ कपडा सपडा लाएर निक्लिन लाग्छ। अनि म नि त्यही सन्तोषसँग बस्छु होला मेबी। अनि अस्तिको योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले धेरैको ब्याड कमेन्ट खाएँ। त्यो चाहिँ किन खाएँ, के कारणले खाएँ, म बुझ्न सकिरहेको छैन है। त्यो ब्याड कमेन्ट लेखिदिनुको साटो तपाईँहरूले घरमा केही काम गरेर नै भ्याउनुहुन्थ्यो होला होइन, तर मलाई ब्याड कमेन्ट चाहिँ किन लेखेको? मैले, इफ मेरो भाउजू र आफन्त होइन भने म तिनीहरूसँग किन हिँड्छु त नि? अनि क्रेजी फ्यामिली मेरो फ्यामिली होइन भने म तिनीहरूसँग किन हिँड्नु पऱ्यो त नि? तपाईँहरू न त्यो जब त्यो सानो कुरा देखेर ए मान्छेलाई यति ठुलो जज गरिदिने, ए वर्षै बोले जस्तो, वर्षै चिने जस्तो मलाई यति ठुलो जज गरिदिने। मैले यहाँ दुई तिनजनाको कमेन्ट नै हाल्दै हुन्छु, अनि फोटोधरि हाल्दै हुन्छु कि। यति कुरा याद राख्नुहोस्, म भनेको अनलाइनमा भिजेको मान्छे हो। मैले, तपाईँ यति मैले केस हाल्यो भने, त्यो कमेन्टले केस हाल्यो भने केस नि लाग्न सक्छ। त्यो कमेन्ट चाहिँ म स्योर हाल्छु, किन भन्दाखेरि यति मलाई तपाईँले त्यति, मलाई त्यति भन्ने तपाईँको कुनै हक छैन। म तपाईँको कुनै आफन्त पर्दिनँ, तपाईँको न बाउपट्टिको न कतै आमापट्टिको। दुई तिनजनाको कमेन्ट हालिदिन्छु म। फेक एकाउन्ट होइन, त्यो रियल एकाउन्ट रहेछ। त्यो थोपडा सोपडा पनि मैले स्क्रिनसट गरेर राखेको छु। त्यो थोपडा अनि कमेन्ट मैले हाइलाइटमा हालिदिन्छु, के भनेको छ र के कारणले के भनेको म सब हालिदिन्छु। अनि बल्ल गर ब्याड कमेन्ट, बुझेर ब्याड, के अरे, बुझेर कमेन्ट गर, नत्र भए नगर। त्यो मान्छे केटी नै हो। मेरो बुढीलाई यही हिजो आएको बुहारी रे, यस्तो रे, यस्तो रे, अलिकति तिमीहरू नि केटी त हो यार, भन्न लाज लाउँदैन तिमीहरूलाई अलिकति नि? कि सोमत छैन कि बाबुआमाले केही सिकाएन तिमीहरूलाई, हँ? यस्ता बाबुआमाले हल्का पाठ सिकायो भएको यतिको हुन्थ्यो र बाबुआमाले पाठै सिकाएको छैनन् होला। हुन त तिमीहरूले कमेन्ट गरेको बाबुआमाले किन दोष दिने? बाबुआमाले त राम्रै कुरा सिकायो होला नि, तर गर्न चाहिँ तिमीहरूले गलत गर्यौ। तर यो गलतलाई मैले फेरि सधैँ यसरी सहेर त बस्न सक्दिनँ नि त, ढुक्क हालिदिन्छु क्या, कमेन्ट सहित हालिदिन्छु, प्रुफ सहित हालिदिन्छु। त्यसको लागि चाहिँ हल्का माइन्ड it है, माइन्ड it. बरु नहेर मेरो भ्लग, मलाई मतलब छैन, बुझ्यौ नि? मेरोमा 10 भ्युज आयो नि मलाई मतलबै छैन कि। फेरि सबैले भने होइन, 100%मा, अस्तिको भिडियोमा चाहिँ 100%मा 80% चाहिँ ब्याड कमेन्टै आयो कि। किन आयो, के कारणले आयो थाहा छैन। मलाई आफ्नो मनमा लागेको कुरा भन्दै मैले भाउजूलाई यस्तो यस्तो भयो, भाउजूलाई बरु हो, मैले भाउजूकै भिडियोमा कमेन्ट आएको भए मैले त्यो कम्प्लिट के अरे कमेन्ट चाहिँ पढिदिने थिएँ कि। अब मेरो भ्लगमा भाउजूको लागि नराम्रो कमेन्ट आयो, किन भन्दाखेरि भाउजू भनेको मेरो आमा सम्झी सरी हो, भाउजू प्रतीक्षा, यति भाउजू र प्रतीक्षालाई मेरो कमेन्टमा आएर जसले चाहिँ भन्छ नि, त्यस्तोलाई म पानी मुनि पनि छोड्दिनँ, बुझ्यो नि? यति कुरा चाहिँ क्रेजी कालेको थुतुनोले राम्रै बोले जस्तो लाग्छ।
अब त्यो चाहिँ सरी कमेन्ट गरिहाल्नु भयो। त्यो चाहिँ मलाई मनैदेखि रिस उठिरहेको, त्यो चाहिँ म हाल्छु हाल्छु अहिले एकछिनमा, अब आजै हाल्ने भिडियो हो यो। कमेन्ट्री र फोटोसहित हालिदिन्छु कि म, बिजेत भयोस् भयोस् मलाई मतलब छैन, डजन्ट म्याटर। ल अब चाहिँ मेरो बुढी चाहिँ कपडा सपडा लाउनु लाग्छ, त्यसको लागि चाहिँ be ready for looking your face. भन्दा भन्दै नि मेरो बुढीले मान्दिनँ तर पाइन्ट नै लाउनु, पाइन्ट चाहिँ किन लगाएको कि?
के लाउनु?
सुन न, अस्तिको ब्याड कमेन्टको लागि के भन्छौ तिमीले?
धन्यवाद, thank you so much.
Kurta लगाएर जाउँ भनेको पाइन्ट लगाएर हिँड्ने चाहिँ ठिक छ, त्यही भएर केही छैन। त्यही नै होला, ब्याड कमेन्ट कसैले पनि केही नै नगरिदिने। यस्तो सुँगुर जस्तो हुनुपर्छ, चिल लाइफ। एसी आउँदैछ,
तिमीभन्दा बिहान छिटो उठ्नु।
एसी आउँदैछ, उसलाई मतलब छैन दुनियाँको, म जस्तो पढान्दास भयो भएको। चल अब निक्लियौँ, मलाई भेट्छौँ, अब उता पनि जानु पऱ्यो। त्यो कमेन्ट चाहिँ मैले नभुलिकन हालिदिन्छु, मलाई डजन्ट म्याटर, त्यो कमेन्ट चाहिँ मैले नभुलिकन हालिदिन्छु, प्लस फोटो धरी, किनकि मैले तिनीहरूको बाबु कुनै केही खाइदिएको छैन। हो कि दाल्स?
के थाहा नि मलाई लौ।
ए, हाँसिदिन्छु। गर्लफ्रेन्डसँग बोलेर बसिरहेको रहेछु। यति छैन मेरोमा, गर्लफ्रेन्डसँग बोलेर चाहिँ हेत्तेरिका त्यसको चिन्ताकारी।
मेरो तपाईँ कतिवटा छ सोध्नु न।
यो भित्रको फेरै भयो तैँले।
किन फेर्छु?
फेर छिटो।
छिटो हिँड, ढिलो भइसक्यो।
जा भन्छु म जानेलाई। सो ल अब जानेलाई भेट्छौँ है त, अहिलेको लागि बाई। निक्ल्यौँ है, खोल्तीभरि बदाम लिएर आइछु, किन भन्दाखेरि मेला जानु लागि हो। अनि खोल्तीभित्र अनि मेलामा
तिम्रो खोल्तीमा बदाम बोकेर म मेला जान्छु।
होइन कि, अब मेला जानु लाग्यो, त्यहाँ पैसा किन्न, पैसाले किन्नलाई अब
होइन, तिमी जे पनि भन्छ नि, मुखेर कतै लगेर छोड्दैन।
कस्तो जे पाइ त्यो र मुक्तार नि। उहाँ चाहिँ फेरि उता चाहिँ ढिलो भयो अरे। ढिलो भयो, छिटो पठाइदिउँ भाउजूलाई भन्छ मोटीले, तेरो मोटी अलिक गाला।
नहेर न फेरि न।
ल यसरी यस्तो हुने गरेर खानु पर्यो नि त। अनि मेरो बुढीले चाहिँ फेरि मैले भन्ने बित्तिकै चेन्ज गरिदिन्छु कि कपडा फेरि।
त्यो धेरै बुढीलाई दबाबमा राख्नु नखोज, जे लाएर हिँड्यो भने राम्रो। यति यति स्कर्ट त किनिदिनुपर्छ। सुन्यो हो।
तन्न बेरेर हिँड्नु, त्यसरी त किन्नु यस्तो लानु पऱ्यो नि।
यति स्कर्ट सपनामा त ल्याइ किनेर ल्याइदियो देखाएको।
ए सपनामै सीमित रहने भयो त्यो कुरा चाहिँ होइन।
के खाना ल्याइदिन्छ कि के खाना ल्याइदिन्छ नि मेरो बुढाले, के थाहा, रोक्दैन नि अरूको बुढा जस्तो होइन।
अरू जस्तो छैन म, अब कपडा सपडामा त्यस्तो रोकटोक गर्दिनँ म, जे सत्य किनिदिन्छु।
किनिदिन्छ है।
तर अनि भोलिपल्ट फेरि आगो ताप्न चिसो हुन्छ, गाह्रो हुन्छ, अनि फेरि पोलिदिन्छु। साइको जस्तै।
लाएर हिँड्न बुढी भन्नु त कहाँ कहाँ होइन त, स्कर्ट लगायो भने म सिधै लाएर हिँड्छु।
यसले हो कि मलाई अस्ति नै टोक्न लागेको खातै साला।
ओइ।
होइन कि कुकुरहरू त कुनै त कति राम्रो हुन्छ नि, यो त लास्टै बेहोरा हो क्या, बेहोरा।
बुढो त्यो स्कर्ट लगाएको नि म सिधै लाएर हिँड्छु नि त।
स्कुलको तेरा बाउ। ए सरी सरी सरी, यो चाहिँ मलाई कस्तो होइन होइन, यो चाहिँ मलाई कस्तो भन्दाखेरि प्रतीक्षासँग तेरो बाउ भन्नु न भन्दा भन्दै मैले जसलाई पनि तेरो बाउ भन्न आउँछ कि, मम्मीलाई नि मैले तेरो बाउ नै भनिदिन्छु, कहिले कहिले थर्कायो भने तेरो बाउ भनिदिन्छु मैले मम्मीलाई।
बाबा गाली गर्नु है, बाबा गाली गर्नु है, बाबा गाली गर्नु है।
नगर्नु ल बाबा।
आजको भिडियो है हेर्नु, अनि त्यसपछि
सो ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, बुढीलाई नि बिदाई गर्नुपर्ने हुन्छ मौसम जानेलाई।
कल गर्नु।
अनि होइन म हन्टेसँग के अरे दाइसँग बसिरहन्छु, सन्तोषसँग, रोशनी आउँछ होला अनि हुक्का बनाएर खाइरहन्छौँ हामी।
म नि घुम्न जानुपर्ने हुन्छ,
अरू कामै के र आज भ्लग नै हाल्नु पऱ्यो कसम के।
माहौलपछि घर जाने है। अनि
अनि म त्यहाँ गएर नि हल्का लेसन सिकाउनु छ, त्यो कमेन्ट्रीहरू को कोले के ब्याड कमेन्ट गरेको नि, लास्ट रिस उठेको कि बुट्स बुट्स मलाई लास्ट रिस उठेको कि होइन नि त।
धन्यवाद। मैले भन्दाखेरि चाहिँ तिमीले के भन्छ कमेन्ट नहेर बुढी भने होइन मलाई,
हिजो यस्तरी के होइन होइन, मैले सिम्पल्ली अब सबैको कमेन्ट पढेर त सकिँदैन नि त हामीले, कसैको राम्रो छ कसैको नराम्रो छ।
प्रायः सबै नराम्रो। तर मैले जस्तो त्यो यताको घरको बारेमा
हिजोको भिडियोमा चाहिँ मात्रै त्यो हिजोको भन्दा पहिलाको भिडियोमा चाहिँ सबको राम्रो थियो होइन, धेरै जसो 100%मा 90%को राम्रो थियो कि।
होइन अब दुईजना बिच जुन वार चल्यो, त्यसपछि चाहिँ अब हामी पनि बिचमा आयौँ। अनि त्यसपछि त्यहाँदेखिबाट हामीले जुन भिडियो हाल्यौँ, नराम्रो कमेन्टै छ है। योभन्दा अघिको भिडियोमा पनि थियो।
अब के अरे, अर्काको घरको किन चासो राख्छस्, किन बोल्छस् रे?
तर मैले त्यो घरको कुरा चाहिँ केही गरेको थिइनँ, जस्ट मलाई मनमा जे लाग्यो, तपाईँहरूले मेरोमा हाम्रोमा कमेन्ट जे गर्नु, मैले त्यसको रिप्लाई दिएँ हो।
अनि अब घर न अब मेरो आफ्नो घर यो, अब मेरो नि आफ्नै घर त हो नि यो सन्तोषको घर।
होइन, उहाँहरूलाई सोधौँ न, उहाँहरूलाई पनि मैले हामीले घरकै कुरा बाहिर निकाले जस्तो लाग्यो भने, होइन?
ल, अब त्यही नै यो कुरो चाहिँ मैले उहाँहरूले निकाल्दिनँ, किन भन्दाखेरि म अहिले त्यो कमेन्ट पढेर सुनाउँछु सबलाई। अहिलेको लागि चाहिँ बाबा। यस गाइस, ल अब चाहिँ लेडिज पार्टी चाहिँ उहाँ मौसम हेर्न जान लाग्छन्, अनि म चाहिँ यहीँ बस्छु, किन भन्दाखेरि अब हामी चाहिँ जाने त्यहाँ काम नै छैन। भोलि न्यु इयरमा छुट्टै प्लानिङ छ, छुट्टै जाने हामी भन्नाले नि, छुट्टै भन्नाले नि हामी सब फ्यामिली कोलाबोरेसन गरेर नै जाने भनेर। अनि त्यहाँबाट मैले भनिहालेँ, ब्याड कमेन्ट किन प्लिज नगरिदिनु होला। अस्तिको कमेन्टमा चाहिँ एकदमै ब्याड कमेन्ट आयो, त्यसको लागि चाहिँ के कारणले आयो, कसरी आयो थाहा छैन है। मैले हो मेरोमा कमेन्ट आएको थियो, त्यही भएको कारणले नै मेरो कमेन्टमा आएर मेरो भाउजूले यस्तो नभनिदिनु मात्रै भने, मोटी र भाउजूले यस्तो नभनिदिनु होला। अनि न मैले लक्ष्मीलाई के भनेको छु है, लक्ष्मी नि मेरो टिका लगाएको बहिनी हो, मैले उसलाई भन्न नि सक्दिनँ, केही भन्ने अधिकार नै छैन, मैले भन्न नि भन्दिनँ, किन भन्दाखेरि अब बहिनी हो, कुनै ठाउँमा गल्ती होला, मैले बहिनीलाई केही पनि भनेको छैन। अनि त्यही नै होला, ब्याड कमेन्ट नगरिदिनु। अनि बुढीहरू चाहिँ अब जान लाग्छन्, तर त्यो अघि मैले भनेको कुरा चाहिँ अगाडि त हाइलाइटमा हाल्छु, हालिदिन्छु कि मैले, मलाई लास्ट चित्त नबुझेको कुरा एउटा मात्रै कमेन्ट छ, त्यो चाहिँ म हालिदिन्छु। साला केटी मान्छेहरूले कस्तो के व्यवहार गर्नुपर्छ भने थाहा छैन। देख्छेस् काले दादाको पावर, अब पावर त के भन्ने र, यो पावर यो त जस्ट ट्रायल पावर त अझै घरैमा आउनु पऱ्यो भने फेरि नराम्रो नै हुनसक्छ, पुलिस नै लिएर आउन सक्छ फेरि घर। यतिसम्म चाहिँ आँट भएको मान्छे हो। सो त्यही नै गाइस, ल आजको भिडियो चाहिँ सर्ट छोटो भयो, के कस्तो लाग्यो don't forget to like and subscribe। आजको लागि चाहिँ यति भन्दै क्रेजी काले बिदा लिन चाहन्छ पुरै एङ्ग्री पारामा। So everyone bye bye, अनि thank you so much. 30K पुग्न लागिसकेको छ, 30K hit हानिदिउँ है त। अहिलेको लागि चाहिँ बाई बाई, जय नेपाल।